खोइ
बाजे नाच्दिनु नि त अनि त्यहाँनिर एकचोटि एक फनको।
है
भुलिदिए तिमीलाई आइडी पनि।
एक फनको नाच्दिनु न।
नरौ बाबु नरौ।
म नाचिरे। ल तपाईँहरू बिहाको बारेमा कुरा गर्नुहोस् ल, बजे कहिले के कसो, म उता गेम खेल्छु ल है त दाइ।
ऊ बाजे छटपटाइसक्यो उहाँ।
तपाईँ बोल्दै गर्नुहोस् ल, म उता यसो गेम खेलेर आउँछु कहिले है। ल बजे ल
ल ल रबिन, ल ल ल।
फलानाको घरमा
ल ल ल बजे ल ल, all the best.
Hello guys, welcome to my YouTube channel. अहिले चाहिँ मैले यहाँ भर्खर भात खाएर बसेँ, अहिले स्वासा भइरहेछ। के छ, कस्तो छ? मैले चाहिँ टिकटक इन्टरटेनमेन्ट कमेडी भिडियो बनाइरहेको छु रोबिन खड्का र गिभिना मगरको। अहिले गिभिनाको यो बिहाको कुरा लिएर एकदम भाइरल छ। गिभिनाको बिहा हुन लागेको छ, भिडियो एकदम भाइरल छ। रोबिनले गिभिनालाई एकदम जिस्काइरहेछ। यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नु होला भन्दै आज चाहिँ हामी भिडियो हेर्छौँ है त। नाचिरे
ए आउनु भयो, आउनु एकैछिन एकैछिन ल दाइ आउनुभयो ल।
हो हो ल।
बजै
बजै फसाए फसाए, बाजेले फसाए, कहाँ ल्याएर फसाइदिए।
ए बजै ए बजै
मेरो टाउको पुरै घुम्या घुम्या छ मा कसम यार, म त के गरौँ।
टाउको घुमेर
किन घुम्ने हो र?
अब यस्तो हुन्छ साथी हो, साथीहरू अब तपाईँहरूले पनि सुन्नु होइन, बहिनीहरू दिदी बहिनी आफन्ती भन्ने कुरा कोही आफ्नो हुँदैन के।
सिरियस भयो
अँ
जबसम्म उनीहरूले कोही भेट्दैन तबसम्म दाजुभाइ दिदी बहिनी प्यारो हो होइन। अब यसरी आफ्नो त्यो भेटेपछि हामी त बालै हुन्न नि, वास्तै हुन्न के।
अँ अँ हो
त्यो त सर्लकै सर्लकै देखिन्छ, त्यो देखिरहेको कुरा हो होइन। त्यो सबैको त्यही हो,
हो
सबैको त्यही हो
हो। बरु दाईहरू चाहिँ बरु भाउजू आएपछि,
होइन रबिन?
हजुर
दाईहरू चाहिँ बरु भाउजू आएपछि चेन्ज हुन्छ।
तिमीले मैले के भनेको थिएँ भन्दा रबिन होइन, सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, सबै त्यस्तै हो।
अँ
तपाईँको पोल खोलिदिन्छ है दाई। तपाईँले मलाई के भन्नुभएको थियो, बहिनीको बिहा हुन्छ भन्ने थाहा हुने बित्तिकै भोलिपल्ट तुरुन्तै आउँछु भन्नुभयो। स्क्रिन रेकर्ड सुनाइदिउँ तपाईँलाई।
ल दाइ प्लेन चढिहाल्नु पर्दै
हो प्लेन।
प्रमिस पनि खाएको थिएँ, कसम पनि खाएको थिएँ। स्क्रिन रेकर्ड सुनाइदिउँ अहिले।
ल अहिले यति धेरै मान्छे यहीँ छ होइन, मलाई भन्यो, मैले त अहिले भर्खर यहाँ आएर सुनेको यो कुरा।
कहाँ आएर?
कहाँ आएर?
भर्खर टिकटकमा
हेर साथी हो होइन, दाजुभाइ दिदीबहिनी छ भनेर मक्ख चाहिँ कोही नपर्दा हुन्छ के,
ए अडियो कलको गरेको। ए
भयो भयो दाई, तपाईँलाई अहिले फेरि
कोही मक्ख नपर्दा हुन्छ के। गिभिनाले ल मलाई एउटा केही भनेको भएदेखि, मैले झुट बोले भएदेखि के ल
अब मैले भनेदेखि तपाईँ अनि आउनुहुन्थ्यो ल
देख्यो। त्यो के भन्छ नि त्यो
कति घन्टा बस्यो बाहिर?
के अरे, त्यो अब एउटा उखान थियो, अब त्यो अलि ऊ भयो के, त्यो भनेको भएदेखि एउटा कुरा हुन्थ्यो के, भनेको भएदेखि एउटा कुरा हुन्थ्यो के।
के त अहिले आयो
अब अहिले त यहाँ अरूले भन्न सुनि, म कसम मलाई अहिले अरूले भनेपछि म के हो, हँ?
अँ उहाँ बाजेलाई त अरूले भने
म त्यस्तो भइरहेछ होइन।
मैले
बाजेलाई त छिमेकी दिदीले भनेको।
रबिन तिमीलाई पनि अरूले भनेर थाहा भएको होइन यो कुरा,
अँ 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 छिमेकी दिदीले।
तिमीलाई त छिमेकीले भने, मलाई त झन् कोही छैन भन्ने के, कोही पनि छैन।
भनेको अब मैले पर्सनल्ली त कसैलाई पनि इन्भाइट गरेको छैन। अनि
हो त्यही त नि, देख्यो देख्यो भेलु, हामी त्यही भएर कोही होइन के, जो जो सबै स्वार्थी चाहिँ संसारमा सबै स्वार्थी हुन्छ के, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा।
तपाईँ धेरै नगरौँ है, तपाईँ धेरै नगरौँ है दाइ।
मलाई त साँच्चीकै मन दुख्यो यार कसम यार,
मैले नभनेर भनेको भए झन् बहिनीको बिहे खर्च सबै उतार्नु पर्थ्यो पुरो।
मलाई भन्नै भनेन यार, आमामा यस्तो के।
अनि के दाइ सुन्नु न, मैले पहिलो कुरो मेरो बिहे हुन्छ भन्ने थाहा पनि थिएन पहिलो कुरा होइन। दोस्रो कुरा भनेको अकस्मात फिक्स भयो। तेस्रो कुरा भनेको कसैलाई पनि बिहे भोजमा बोलाउने त्यो थिएन। चौथो कुरा भनेको अब दाइहरूलाई मैले 6 महिना अगाडि भनेको भए तपाईँहरू आउन सम्भव हुन्थ्यो, तर अब अहिले तुरुन्तै भन्दाखेरि अब तपाईँहरू आउने सम्भव पनि छैन। अनि फेरि तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू आउनु भएन भने मेरो मन मात्रै दुख्छ, अनि त्यही भएर नभनेको। तपाईँहरू पक्कै आउनुहुन्न।
कुरा त जहाँबाट गएर मिलाए पनि त्यही हो, कुरा त जता लगेर मिलाए पनि मिलिहाल्छ नि, मिल्न त।
आउनुहुन्न, कोही दाईहरू आउनुहुन्न मेरो बिहेमा, मलाई थाहा छ। जति बहिनी भने पनि कोही आउनुहुन्न।
उहाँ ज्वाइँ पाएर मान्छे अलरेडी कम्मर कसेर बसेको रहेछ, अब कहाँ अब दाईहरूलाई सम्झिने कुरै भएन नि त्यस्तो कुरा। ठिकै छ, ठिकै छ, नभने पनि दाई चाहिँ बच्यो, अब के गर्नु त। छटाछुटो बिहे गर्नु राम्रै हो।
अनि मैले थोरै थोरै दाइजो दिनुपर्छ भने दाईहरूले त
दाई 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 चाहिँ बच्यो।
बहिनीले बिहे गर्न लाग्छ भन्ने कुरा त बहिनीले भन्ने होइन नि, दाईले कता कताबाट थाहा पाउने हो त्यो चित।
अँ अँ अँ, कता कताबाट थाहा पाउने हो, हामी त पुरै इन्द्रजाल पढेको मान्छे हो, अब थाहा भइहाल्छ नि त्यस्तो कुरा।
अनि के अरे अब
बाजेलाई
होइन, ख्याल ख्याल हो भन्ने जस्तो लाग्थ्यो, तर साँच्चीकै पो हो रहेछ क्या अहिले पो। अहिले चाहिँ
होइन दाइ, मैले लाइफमा नै भन्छु भनेको होइन, तर भन्दा भन्दा कुरा फुस्केको थियो।
अहिले
अनि अस्ति कुन दिन हो चाहिँ कुरा फुस्केको थियो। अनि त्यही दिनमा चाहिँ कुरा गर्दा गर्दा तपाईँ पनि जोइन हुनुभएको थियो नि, तपाईँले सुन्ने र सबैले सुनेको दिनै एकै दिन खासमा चाहिँ।
पनि अस्ति नै सुनेको रहेछ।
होइन, तिमीले त त्यहाँ त म त्यो बोल्दा त मैले त एकैछिन सुन्यो, रबिन आइपुग्यो, गफ हो भन्नु तिमीले भन्यो, म त निस्केर गएँ।
त्यही दिन हो, त्यही हो, मैले भनेको सबैलाई एकमुष्ट भनेको त्यही दिन हो। बाजेले सुनेको।
एक मुष्ट भनेको थोरै नै थोरै नै तिमीले यहाँ चाहिँ के एउटा चाहिँ कि
ए अरे अहिले बाघ
Oh my God.
त मैले आज के कुरा भन्दैछु भनेर यदि विशेष एउटा स्टोरी हालेर भनेको भएदेखि अब तपाईँले हेरेन तपाईँको गल्ती हो भन्न पनि हुन्थ्यो।
Thank you brother,
मन चुलचुल भइसक्यो बाजे जान्छ।
अब तिमीले भन्दै नभने भनेको सबैलाई एकमुष्ट भनेको अरे, कसरी हुन्छ त्यस्तो कुरा?
ए दाइ, तपाईँ बाखाना नबनाउनु त, सुरुमै भनेको भए उहाँ बिहा
thank you brother.
धरानको लिम्बूसँग बिहे गर्दैछिन् गिबिनाले भन्दैछ। अब तिमीहरूलाई थाहा रहेछ, अब हामीलाई के थाहा छैन।
सुरुमा भनेको भए दाइले उहाँ बहिनीको पुरा बिहा
त्यही पनि कमेन्ट कसले लेखेछ भन न, कमेन्ट कसले लेखेछ भन न, भुलिदिए तिमीलाई भन्ने आइडीबाट लेखेछ।
कसले
बिचरा यार, कस्तो रियल आइडीबाट आउन नसकेर
ल ल ल, बिहा चाहिँ गर्न पर्यो ल। अब बिहामा टक्क बजे नाचिदिने भनेको यार।
रियल आइडीबाट नआएर अर्को आइडीबाट आएको छ कोही।
बाजे नाच्दिनु नि त अनि त्यहाँनिर एकचोटि एक फनको
है
भुलिदिए तिमीलाई भन्ने आइडी पनि।
नाच्दिनु न।
नरो बाबु नरो।
म नाचिरहेँ। ल तपाईँहरू बिहाको बारेमा कुरा गर्नुहोस् ल। बजे कहिले के कसो, म उता गेम खेल्छु ल है त दाइ।
ऊ बाजे छटपटाइसक्यो उहाँ।
तपाईँ बोल्दै गर्नुहोस् ल, म उता यसो गेम खेलेर आउँछु कि अहिले है। ल बजे ल
ल ल रबिन, ल ल ल।
फलानाको घरमा
ल ल ल बजे ल ल, अल the best.
बाजे हाम फालेर भाग्यो, बाजे चाहिँ हाम फालेर भाग्यो। अहिले चाहिँ गिफ्टर आयो नि त उसको, बाघ हानिरहेछ। अनि त्यहाँ गेस्टमा बसेर बोल्दाखेरि नि त्यही भएर बाजे भाग्यो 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 बाजे।